हेलो गाइस, सबैलाई नमस्कार। I hope सबैजना आरामै हुनुहुन्छ होला। न्यू डे न्यू ब्लग लिएर म फेरि पनि आइसकेको छु साथीहरू होइन। आज भने तपाईँहरूले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला म अब कहाँ जाँदैछु भन्दाखेरि अब लन्डन जाँदैछु है साथीहरू। एक घन्टामा म लन्डन पुगेर फेरि नेपाल आउँदैछु है, लन्डन ब्रिज हेर्नको लागि। चितवनको नारायणीमा अब हामी जाने तयारी गर्दैछौँ होइन। अब कपडा सपडा फेर्नु पर्यो, कपडा सपडा लगाएर अनि ट्याक्क लगाएर रेडी भएर बाइकमा सरर हामी चाहिँ लन्डन ब्रिज हेर्न जाँदैछौँ है साथीहरू। तपाईँहरूले चाहिँ हेर्नुभयो कि आउनुभएको छ कि छैन चितवन महोत्सवमा लन्डन ब्रिज हेर्न त पनि भन्नु है, आउनुभएको छैन भने आउनुहोस् है साथीहरू। अब अन्तिम अन्तिम हुन लागेको छ मेला, अब जाने हो आज चाहिँ है साथीहरू। जाँदा जाँदा तपाईँहरूलाई एउटा कुरा चाहिँ देखाउनु पऱ्यो कि म आउँदाखेरि अब माडीबाट भरतपुर जाँदाखेरि चाहिँ एउटा कुरा देखाइनँ भने चाहिँ तपाईँहरूलाई अर्कै फिल हुन्छ ल। हेर्नुहोस् कस्तो स्वर्ग छ ल, हेर्नुहोस् यो नजारा हेर्नुहोस् र बाटोमा हेर्नुहोस् त्यहाँ यो देखाउनै पर्ने भयो कि त्यहाँ गोही हेर्नुहोस् कस्तो मजाले गोही पानीमा बगिरहेको छ, देख्नु भएको छ नि ऊ त्यहाँनिर, ऊ यहाँनिर गोही कस्तो मजाको छ ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ नजारा कस्तो दामी ठाउँ रहेको छ है, मजाको देख्न सक्नुहुन्छ। जाँदा जाँदा यो पनि देखाउँछु भने कि मैले बिचमा तपाईँहरूलाई डाइरेक्ट लन्डन ब्रिज देखाउँछु भनेको थिएँ, तर यो देखाउनु पर्ने भयो है साथीहरू। यति भन्दै म अब यहाँबाट अघि बढ्छु है त। फाइनली साथीहरू देख्न सक्नुहुन्छ लन्डन ब्रिजको नजिकै छु म यति बेला। देख्न सक्नुहुन्छ अगाडिपट्टि चितवनको नारायणीमा लागेको लन्डन ब्रिज, मान्छे हेर्नको लागि हेर्दा यस्तो ओहिरो लागिरहेको छ, पछाडिपट्टि देख्न सक्नुहुन्छ ओहिरो लागिरहेको छ, अगाडिपट्टि लन्डन ब्रिज रहेको छ साथीहरू। म फाइनली नजिक नजिक आइपुगिसकेको छु यति बेला, देख्न सक्नुहुन्छ मान्छेहरूको घुइँचो रहेको छ साथीहरू। म अगाडि नजिकै गएर तपाईँहरूलाई देखाउँछु है मैले। देख्न सक्नुहुन्छ साथीहरू भिड अत्यन्तै बढेको कारणले गर्दा मान्छेहरू ल हेर्न सक्नुहुन्छ साथीहरू। उतापट्टि विवश भगर पनि आउनुभएको रहेछ ल हेर्नुहोस् कति भिड रहेको छ, अत्याधिक भिड रहेको छ। सायद आज पनि शनिबारको दिनले गर्दा होला अत्याधिक भिड रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ ओभर भिड रहेको छ। आज यो लन्डन ब्रिजले थाम्न सक्छ कि सक्दैन है साथीहरू, ल हेर्नुहोस् अत्याधिक भिड रहेको छ। साह्रै गाह्रो हुनुभयो साथीहरू, टिकट काट्न पनि एकदम गाह्रो हुने भयो। पछाडि देख्न सक्नुहुन्छ होइन। फाइनली म लन्डन ब्रिजको अगाडि आइपुगिसकेको छु, देख्न सक्नुहुन्छ लन्डन ब्रिजको वरिपरि आइसकेको छु। तर अब यहाँ टिकट काटेर म छिर्ने चाहिँ कसरी भनेर म पुरै अन्योलमा परिरहेको छु साथीहरू। यति बेला अत्याधिक भिड बढेको छ, टिकट काउन्टर त्यहाँ रहेको छ, टिकट पनि कसरी काट्ने हो र कसरी भित्र छिर्ने हो। छिर्न सकिन्छ भित्र आज? सकिन्छ जस्तो लागेको छ। मैले शनिबार नजाम त भने हो नि तिमीलाई, शनिबार नजाम भने हो कि होइन? ल अब लन्डन, अब नारायणीको किनारमा लन्डन बनाइदिएपछि मान्छेको भिड अत्याधिक रहेको छ। अब कसरी छिर्ने हो त भन्ने कुरामा यहाँ अन्योल परिरहेको छ साथीहरू। साथीहरू अब पछाडि देख्न सक्नुहुन्छ लन्डन ब्रिज। अब गाह्रो भएर हामी चाहिँ यतातिर आएका छौँ। अब खुल्यो भने चाहिँ छिर्न पर्ला, खुलेन भने अब हेर्दै जाऊ अब कति टाइम लाग्ने हो। पछाडि देख्न सक्नुहुन्छ भिड अझै पनि भिड खुलेको छैन होइन। अब त्यो भिडमा बस्नभन्दा बरु यता नारायणीको किनारतिर गएर बस्दा जितिन्छ जस्तो लागेर अब हामी चाहिँ नारायणीको किनारतिर बस्न जाँदैछौँ साथीहरू होइन। भिड चाहिँ साह्रै अत्याधिक भिड रह्यो ल, देख्न सक्नुहुन्छ। यस्तो अझै खाली हुने नै हुने छैन, अत्याधिक भिड बढिरहेको छ। बरु यता नारायणीको किनारतिर गएर भुल्दाखेरि ठिक होला कि जस्तो लाग्यो। त्यो भिड अब च्यात्न सकिएला जस्तो लागेन कि हामीहरूले चाहिँ अब च्यातेर भित्र पस्न सकिएला जस्तो चाहिँ लागेन साथीहरू। बरु यता चौतारोतिर ऊ खडखडे खेलाइरहेको रहेछ, यतै गौतम बुद्धतिर यतातिर बरु चटपट सटपट खाएर बस्नु पऱ्यो। खाली भयो भने चाहिँ अनि छिर्न पर्ला साथीहरू। त्यता भिड छ, यता बोटहरू चलिरहेको छ, त्यो भिडमा हामी छिर्न चाहिँ सकिएन साथीहरू। बरु यतातिर छेउछेउतिर आएर बसिरहेको छ। अब अलि हल्का भयो भने चाहिँ बस्नु पर्ला, नत्र यतातिर अब बोट चलेको हेर्दै बस्न पर्यो। यतातिर बोटहरू चलिरहेको छ नारायणीको पुलतिर, छाल पानीको छाल मजाले बगिरहेको छ है। भित्र चाहिँ छिरे छैनौँ साथीहरू। अब भोक लाएर हामीले यो दाइलाई भनेर चटपटे बनाएर खान लाग्यौँ है। अझ भित्र छिर्न पाइएन कि चटपटे बनाएर खानु त होला नि अब होइन। अब भोक लागिसक्यो होइन, भित्र नछिरिकन भोक लागिसक्यो हामीलाई।
कस्तो आँखा दुख्यो मलाई त।
उनलाई टिकट काट्न जाऊ भनेको नि टिकट काट्न जाउँ नि त।
म त सक्दिनँ यस्तो भिडमा।
अनि म चाहिँ सक्छु त यो भिडमा?
तपाईँ त सकिहाल्नुहुन्छ नि।
ए म चाहिँ सक्ने, तिमी चाहिँ नसक्ने हो। मैले आज नजाम, शनिबारको दिन भिडभाड हुन्छ नजाम भन्दाखेरि चाहिँ तिमी आफैले जाम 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 भने होइन।
अनि मेरो स्कुल जानुपर्छ।
भनेको नमान्दा के हुँदो रहेछ थाहा भयो नि, थाहा छ कि छैन? कि भनेको मान्नु रे कि त भन्दा नमाने के खानु रे?
चटपटे।
चटपटे खानु रे। हामीले चटपटे अब अहिले खान थालिसक्यौँ है। अब क्या त भित्र छिर्न सकिएन, भित्र गएर खानु पर्ला, के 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 आइटमहरू आएको छ अरे भन्ने सुनिएको थियो, भित्र गएर खानु पर्ला भनेको। अब यतै बोट हेर्ने अनि यहीँ बसेर छेउमा बसेर चटपटे खाने। उता लन्डन गेट लन्डन गेट यतै बाहिरबाट हेर्ने, भित्र छिर्न नपाए पनि बाहिरबाट हेर्ने। अनि अब हेर्दै जाऊँ अब के के हुन्छ है त। साथीहरू हाम्रो नारायणीको स्पेसल चटपट पनि बनिसकेको छ। ल खाउँ त कस्तो छ, टेस्ट हेरौँ त, टेस्ट हेर त ल कस्तो छ। के हो मुखबाट पानी आयो क्या? ओ my God, हेर्दै हेर्नु न खाम काम छ त छैन त। नारायणीको फेमस चटपट हो यो। नारायणी आएर त चटपट खान नभुल्नु है साथीहरू। नारायणीमा घुम्ने क्रममा मैले एकजना सारङ्गी बज्ने दाइलाई भेटेँ है मैले। ल हेर्न सक्नुहुन्छ कस्तो मिठो सारङ्गी बजाइराख्नु भयो, कस्तो मजाले बजाइराख्नु भयो। ल हेर्नु, रैया चाँदीले बुवाले चाहिँ एकदम रैया चाँदीको दिइराख्नु भएको छ है हाम्रो सारङ्गी मुभीको। हामी दाइ यहाँबाट बिदा भयौँ है, बुवाको एकछिन सारङ्गी बजाएको धुन सुन्यौँ होइन। अब त्यसपछि हामी यता अगाडि बढ्दैछौँ है साथीहरू। कतिखेर हो कि भित्र, आमामामा म त पागल हुन लागिसकेँ भिडभाड देखेर। कतिखेर बस्ने हो भन्ने नै उनै भएन, मेसै भएन। भित्र पसेर हेरौँला मेला के के छ, बुर्ज खलिफाहरू हेरौँला भनेको साथीहरू भित्र छिर्नै नसक्ने अवस्था आयो। के छ त नि, भित्र छिर्न सकिन्छ?
अब त हल्का उयो होला क्या
त्यही अगाडि हेर्ने अनि यता साइडमा बस्ने, त्यही काम त भयो नि होइन।
ल ल ल हिँड्नु अब जाऊँ।
यस्तो भिडमा कसरी जाने हो र भनेको कि। ल हेर न कति गाह्रो हुन्छ। मलाई त फेरि यो भिडभाडमा हुने बित्तिकै सास फेर्न अप्ठ्यारो हुन्छ कि। तिमीलाई हुन्न त्यस्तो?
मलाई धुवाबाट हुन्छ।
साथीहरू शनिबारको दिन त नआउनु है, शनिबारको दिन चाहिँ आउनु हुँदो रहेछ भन्ने थाहा भयो। यस्तो भिडभाड हुने रहेछ शनिबारको दिन, एकदम गाह्रो हुने रहेछ शनिबारको दिन। साथीहरू देख्न सक्नुहुन्छ मान्छेहरू अझै पनि भिडभाड रहेको छ। म बल्ल बल्ल माथि चाहिँ आइपुगेको छु है, देख्न सक्नुहुन्छ यता पनि रहेको छ लन्डन गेट, यता पछाडि देख्न सक्नुहुन्छ। म बल्ल बल्ल माथि आइपुगेको छु है साथीहरू। अब हेर्दै जाउँ, घुम्दै जाउँ। बल्ल त्यो भिडहरू पार गरेर म गेटमा चढ्न सफल भएको छु। उतापट्टि देख्न सक्नुहुन्छ महोत्सव मेला लागिरहेको छ, यतापट्टि भिड लागिरहेको छ। यो गेट हो, सिधा गेटबाट यसरी छिर्ने हो है त साथीहरू, हेर्दै जानुहोस् है। भित्र स्टलको रमझम यस्तो रहेको छ है साथीहरू, देख्न सक्नुहुन्छ स्टलको रमझम चाहिँ यस्तो रहेको छ। सानी सानी ल 500को दुईवटा भन्दा स्टलको रमझम चाहिँ यस्तो रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ होइन। हो 1050मा भन्दैछ यतातिर। ब्रान्डेड भाइरल भाइ है यो, भाइरल भाइ हो यो, ब्रान्डेड भन्दैछ। हामी चाहिँ भर्खर अब लन्डन गेट देख्नुभयो होइन, लन्डन गेट पछि यताउति गरेर हामी छिरेर यहाँ भित्र चाहिँ त्यति खासै भिड चाहिँ छैन होइन, बाहिरको तुलनामा भित्र चाहिँ यो खासै भिड चाहिँ होइन। बाहिर त औडा थियो, बाहिर लगभग लगभग धेरै दुःख गरेर भित्र छिरियो साथीहरू। अब दुःख खेर जाने हो कि के हो थाहा छैन। भित्र चाहिँ खासै गर्मी भएन तिमीलाई? एकदम भरि भराउ छ है साथीहरू। यति बेलाको महोत्सव चितवन नारायणीमा लागेको महोत्सव एकदम भरि भराउ छ, देख्न सक्नुहुन्छ होइन। घुइँचो रहेको छ, कता हराउने हो भन्ने डर छ। म हराएँ भने के गर्ने होला साथीहरू? यो भिडमा म हराएँ भने के गर्ने होला साथीहरू भन्नुहोस् त, म हराएँ भने के गर्ने होला साथीहरू? ल अब छिर्ने बित्तिकै भित्र पिङहरूको रमजम देख्न सक्नुहुन्छ ल। हेर्नु रोटे पिङ, ल रोटे पिङहरू दुनियाँ दिवाना पिङहरू रहेको छ है साथी। पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ पुरै पिङहरू रहेको छ है। तपाईँहरूलाई पिङ खेल्न डर लाग्छ कि लाग्दैन भन्नु है त? मलाई त लास्ट डर लाग्छ पिङ खेल्न चाहिँ। मलाई सबैभन्दा डर लाग्ने पिङ भनेको चाहिँ त्यो रोटे पिङ हो साथीहरू, रोटे पिङ। यस्तो भिडभाड छ। ल ल ल बुर्ज खलिफाहरू पनि देख्न सक्नुहुन्छ उतातिर, बुर्ज खलिफा के के अरे यहाँ बनाएको चाहिँ यो फ्रान्सको यो के टावर हो, एफिल टावर हो क्या यो?
यो मलेसिया होला।
होइन, फ्रान्सको के हो उतापट्टि बुर्ज खलिफा अनि दुनियाँ तिमाना रहेको छ साथीहरू। यतातिर पिङहरूको रमजङ त देख्नु भएकै छ होइन, पिङहरू यतातिर। अब कुन पिङ खेल्ने हो त हामी आज?
हेरौँ न अहिले थाहा होला। अहिले
भन न कुन पिङ खेल्ने हो?
कुनै कुनै खेलिएला।
होइन एउटा पिङ त खेल्ने हो, एउटा कुन पिङ खेल्ने भन तिमीलाई सबैभन्दा डर नलाग्ने पिङ कुन हो?
डर लाग्ने होइन मलाई, उयो डुङ्गा खेल्नु।
डुङ्गा खेल्न मन लाग्छ? त्यहाँ पनि त्यस्तै भिड छ। आज खेलीचाल होला जस्तो छैन साथीहरू, आज यो हिसाबले मैले खेलीचाल जस्तो माने छैन आज। बरु यो खेल्न जानुपर्छ कि अब बरु बच्चाहरूसित, यो बरु खाली खाली त छ।
यस्तै छ साथीहरू। साथीहरू एउटा चाहिँ बुर्ज खलिफा हो होइन, यो चाहिँ के रहेछ मलाई पनि थाहा भएन होइन, अब त्यति थाहा छैन मलाई चाहिँ। म पनि यसैको मुनि आइपुगेको छु, जहाँ भए पनि म पनि सहभागी भएको छु है साथीहरू। यो महोत्सवमा म पनि सहभागी भएको छु। र यो के टावर हो यो मलाई त थाहा भएन, त्यो चाहिँ बुर्ज खलिफा हो, त्यो आइफिल टावर हो क्या यो, तर त्यति मलाई नाम चाहिँ थाहा भएन। यतातिर माहौल राम्रै तातिँदैछ। आज चाहिँ आजको मुख्य कलाकार को हुनुहुन्छ मलाई पनि थाहा छैन, ज्योति मगर हो भन्ने हल्ला आएको छ मार्केटमा, ज्योति मगर हो जस्तो लागेको छ है मलाई पनि त्यति थाहा छैन।
ज्योति मगर।
महोत्सव आउने भन्ने उ पनि थिएन, एक्कासी आइपुगेको हो महोत्सव। म पनि प्यारासम्म महोत्सव आउँछु भन्ने लागेको थिएन, अनि यसरी आइपुगेको छु। देख्न सक्नुहुन्छ जता गए पनि मान्छे मान्छे छ के, खाली भन्ने कतै पनि छैन साथीहरू। हामी पनि अब लहर लहर गरेर जसरी हुन्छ छिर्यौँ भित्र, हेर्दै जाउँ अब कति बेखेरसम्म के के हुन्छ हेर्दै जाउँ, टुल्दै गरौँ। महोत्सव भनिएको छ, यही धाराको साथ हामी टुलिरहेका छौँ। साथीहरू यहाँ चाहिँ मैले बच्चाको युनिक गेम देखेँ है। यो गेम चाहिँ मैले पहिला देखेको थिइनँ, यहाँ चाहिँ अहिले फर्स्ट टाइम मैले एउटा बच्चाको युनिक गेम चाहिँ देखेको छु है साथीहरू। म तपाईँहरूलाई पनि देखाउँछु यो युनिक गेम मैले पहिला चाहिँ देखेको थिइनँ कि यस्तो गेम, अहिले फर्स्ट टाइम देख्दैछु साथीहरू। बच्चाको लब लब बच्चालाई त्यो गाह्रै हुन्छ होला, उनीहरूलाई पनि एकदम डर लाग्छ, हामीलाई चाहिँ डर लाग्ने जस्तो गेम छ, बच्चालाई चाहिँ साह्रै गाह्रो हुन्छ होला। युनिक गेम देखेँ कि मैले यो चाहिँ पहिला चाहिँ देखेको थिइनँ। तपाईँहरूले यो गेम देख्नु भएको थियो कि थिएन साथीहरूले भन्नुहोस् है, कमेन्ट गरेर बताउनुहोस् है, यो गेम देख्नु भएको थियो कि थिएन पहिला चाहिँ। तिमीले यो गेम पहिला देखेको थियौ? देखेको थियौ? त्यसै देखेको थियो अरे, भन न मुखले बोल न।
यस्तो के मोबाइलमा देखेको थिएँ।
तर यो गेम चाहिँ मैले पहिला देखेको थिएन, फर्स्ट टाइम मैले चाहिँ फर्स्ट टाइम देखेको है साथीहरू। यो गेम चाहिँ एकदम बच्चाहरूलाई त गाह्रै हुने जस्तो, ओ नानी डरायो जस्तो छ। बाबु नानी डर लाग्यो, डर लाग्यो, डर लाग्यो। ल है साथीहरू, यहाँ गेमबाट पनि हामी अगाडि बढ्छौँ। कस्तो राम्रो राम्रो फ्लावरहरू पनि रहेको छ हेर्नु न, घरमा सजाउनको लागि राम्रो राम्रो फ्लावरहरू पनि रहेको छ है साथीहरू। हामी चाहिँ घुम्दै फिर्दै स्टेजको वरिपरि आइपुगेका छौँ साथीहरू। घुम्दै फिर्दै हामी स्टेजको वरिपरि आइपुगेका छौँ।
खोजिरहनु भएको छ।
यहाँ फेरि यस्तो भएछ, बाबुहरू हराउँछ अरू ठाउँमा बच्चा हराउँछ, यहाँ चाहिँ फेरि मम्मीहरू हराउनु भयो अरे के,
तिमीहरू हरायो भने चाहिँ।
मम्मीहरू हराउनु भयो अरे के। ल है साथीहरू, यो के हो, यो के अवसर हो यो? अन्त चाहिँ ऊ हराएको हुन्छ, यहाँ चाहिँ मम्मी हराउनु भयो भन्ने कुरा आइरहेको छ। यता ब्यान्ड चल्न सुरु भइरहेको छ प्रोग्राम। या डङ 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 इन्जोय गर्दैछु साथीहरू म, इन्जोय। वारी जमुना जमुनाको फेदैमा मनोकामना, वारी जमुना पारी जमुना जमुनाको फेदैमा मनोकामना। चल्दैछ चल्दैछ चल्दैछ, सुरु हुँदैछ है, प्रोग्राम सुरु हुँदैछ साथीहरू। वारी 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 म स्टेजको वरिपरि आइसकेको छु। खेलकुद तथा बृहत व्यापारिक महोत्सव 2082 मा हार्दिक स्वागत गर्दै म पनि आइपुगेको छु है साथीहरू। सुरु हुन लागेको छ ब्यान्ड। गाइस अब महोत्सवबाट निस्किन लागेको म होइन। जो जसले मेरो भिडियो हेरेर मजा लिनुभयो, इन्जोय लिनुभयो, सबैलाई धेरै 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 धन्यवाद छ। र अगाडिपट्टि देख्न सक्नुहुन्छ त्यस्तो दामी नारायणीको पुलमा देखेको छ भन्दै आजको भ्लगबाट म बिदा चाहन्छु। हस् त।